होइन, हामीले सुँगुर खुवाउँछौँ भने होइन, सुँगुरै किनेर दे भनेर आएको होइन, कुखुरा यति केजी किनेर दे भनेर एउटा सशस्त्र पैसा आएको, त्यो पैसाहरू खाएको कुराहरू होइन। अब पानीको कुरा, अब आज त अब आज पनि हामी श्रममा जान्छौँ, आज त श्रमबार होइन, होइन, श्रमबार चाहिँ थुप्रै मान्छेहरू हामी हुन्छौँ, त्यहाँ पानी मात्रै हाम्रो कति कार्टुन सकिराखेको हुन्छ। अब यावत कुराहरूले गर्दाखेरि त्यो कुरा
मेरो लाइनमा धेरै घर पनि छैन, मेरोमा 17वटा कि 17 कि 19वटा घर छ है मेरो लाइनमा। तर के हो, यो पालो पर्खिँदाखेरि अहिले यो खरेडीको समय हुनाले पानीको अभाव अझै पनि छ अलिअलि, किनकि भर्खरै मेरो घरमा भनौँ बाहिरैबाट मेरो बेलायतबाटै मेरो नानीहरू आइपुगेको छ। हिजोको अलिकति पानी कम्ती पऱ्यो मेरो भागमा, त्यसो हुनाले अलिकति पानीको अभावै छ म भन्न चाहेँ। र यो हाम्रो दोस्रो कोका प्रोजेक्ट सफल भयो भने अझै पहिलाको भन्दा अब व्यवस्थित त भएको छ, पानीहरू पाइरहेको छौँ, खान नपाएको त होइन, तर प्रशस्त चलाउन नपाएको हुनाले गर्दाखेरि यो मैले अनुरोध गरेँ कि धरानवासीहरूले सबैले धेरै नभए पनि एक घर एक पाइप चाहिँ तपाईँहरूले दिनुपर्छ भन्ने मेरो पनि आग्रह हो है। यो बुझिदिनु होला, किनभने पानी हामी यो विश्वको दोस्रो जल सम्पदा भएको देश नेपाल, तर हामी नै पानी खान नपाएको अवस्था भएको हुनाले पानीको लागि हाम्रो टिमले यसरी जोरदार के अरे श्रमदान गरेर पाइप बोकिरहँदा तपाईँहरू कतिले चाहिँ त्यसको विरोध गरेको मलाई अलिकति मन परेको छैन भन्न चाहेँ।
उसलाई भन्नुभयो, हाम्रो उसलाई भन्नुभयो, योजनामा
गर्दाखेरि हजुरहरूले सहयोग गरिदिनु हुन फेरि पनि अनुरोध गर्दै, मैले जानी नजानी दुईटा शब्द बोलेँ, म त्यति साह्रो बोलिरहने मान्छे पनि होइन है, त्यसको लागि माफी गर्दछु। कसैलाई केही अब नराम्रो भन्न गएको खण्डमा अथवा नराम्रो लागेको खण्डमा पनि म माफी माग्न चाहेँ भन्दै, हाम्रो यो अब कतिले के भनेछन् आफ्नो हेराइ हो, यो चाहिँ अब पक्का भन्यो भने एउटा आनी छैनको गीत जस्तै हो, यो फुलको आँखामा जे छ त्यही नै हो, कसैमा काँडा हुन्छ कसैकोमा फुल हुन्छ। तर हाम्रो यो सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि पनि हामीले जे जति सक्यौँ त्यो सहयोग गऱ्यौँ। आशा छ अब सबैले माने जानेको कुराहरू अब सुम्निमा पारुहाङले सबैको हित गरून् भन्ने चाहन्छु। र यति भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहेँ। म धेरै अरू के बोलिरहँ होइन, गर्दाखेरि तपाईँहरूले देखिरहनु भएकै छ। गर्दाखेरि सबैको दिन शुभ रहोस्, भवन्तु सर्वमङ्गलम भन्न चाहेँ। जय बुद्ध, नमस्कार।
छैन, तैपनि अब तपाईँहरूको अगाडि आएर आज मेरो ससुरा बाबा र अनि मतलब के भन्नु हो यो सालको छोराछोरीलाई के हो सानो सहयोग स्वरूप सहयोग दिएकोमा र प्रदान गरेकोमा त्यति नै हो हजुर, मेरो भन्नु खासै केही छैन हजुर। धन्यवाद हजुर।
लगाइदिनु भन्ने अनुरोध छ काठमाडौँबाट। त्यसले गर्दाखेरि यहाँलाई है धन्यवाद छ।
माइतीमा पर्यो, धन्यवाद, राम्रो गर्यो।
र यहाँलाई चाहिँ अलिक फरक खालको लगाइदिनु यो उहाँलाई पनि ल हस्, thank you. सामान्य यो ऊ मात्रै फर्मालिटी मात्रै, म यतिकै बोल्छु। धन्यवाद के अरे हाम्रो सरहरूलाई, के अरे अस्ति उता भेट भएको रहेछ युके आउँदाखेरि, खुसी लाग्यो यहाँहरू आज आउनुभयो। र चाहिँ नि हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाउने भन्ने काम हाम्रो भइ नै राखेको छ। निकै ठुलो काम गर्न खोजिरहेछौँ र भइ पनि राखेको छ, सबैले सहयोग गरिराख्नु भएको छ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सबै खालको सहयोग हामीलाई प्राप्त भइराखेकै छ होइन। अनि चाहिँ नि अब पानीको लागि पनि भनेर सहयोग लिएर आउनु भएको छ होइन, दुवै खालको सहयोगहरू हामीलाई प्राप्त भइराखेकै छ। अब हामी चाहिँ अलिकति कस्तो खालको बुझाइराख्छु म चाहिँ भने, बजेटले मात्रै काम गर्न सकिँदैन। बजेट भनेको ट्याक्स हो। बजेट बढाउनको लागि ट्याक्स बढाउनुपर्छ। ट्याक्स बढाउँदा चाहिँ गरिब दुखी सबैलाई लाग्छ, एकैचोटि लाग्छ। 100जना छ भने 100जनालाई नै लाग्छ ट्याक्स चाहिँ। तर सहयोग भनेको चाहिँ 100जनामा एकजनाले मात्रै गरी खाएको हुन्छ अथवा 10जनाले मात्रै अलि यसो चाहिँ गरी खाएको छ भने त्यो 10जनाले उसको इच्छाले, त्यो पनि कर छैन होइन, यहाँ तपाईँहरूले दिनै पर्छ आउनै पर्छ भनेर मैले कसैलाई भनेको पनि छैन। त्यसले गर्दाखेरि कोही स्व इच्छाले यहाँहरूले सहयोग गरेर त्यताबाट हामीले विकास गरिरहेछौँ र यो विधि चाहिँ अत्यन्तै उपयुक्त विधि भन्छु म चाहिँ होइन। र यसरी चाहिँ नि अब चलिरहेछ हाम्रो अभियानहरू।
र यसमा चाहिँ अब हामीले पानी थप्नेदेखि लिएर पार्क बनाउनेदेखि लिएर होइन, विभिन्न खालका सांस्कृतिक सम्पदा निर्माण गर्नेदेखि लिएर यावत कुराहरू हामीले गरिरहेछौँ। धन्यवाद दिन चाहन्छु यहाँहरूलाई होइन। मन यहाँहरूले गर्नुभयो, मनले मात्रै हुन्न, धन पनि चाहिन्छ, धनले मात्रै हुँदैन, मन पनि चाहिन्छ। दुइटै कुराको फ्युजनबाट चाहिँ बन्ने हो यो एकता अभियान चाहिँ भन्न चाहन्छु। र सबैजनालाई म के अरे धन्यवाद दिन चाहन्छु। हाम्रो सर र म्याम दाजु दिदी आउनु भएको छ। युकेमा अब थुप्रैजनासँग भेट भएको थियो। अल्ट्रासर्टमा भेट भएको भनिसकेपछि त्यो एकछिन ल सुम्निमा पारो एकछिन ल भगवान चामलिङको आयोजनामा हो। ए त्यसो भने त त्यो तपाईँले फेरि त्यो पनि लेख्नुपर्छ दाइ है। त्यो धरान समाज युके भगवान चामलिङजीको र 3-4वटा संस्थाले उठाएको थियो, त्यो लेख्नुपर्छ तपाईँले, त्यो फाल्टै लेख्नुपर्छ है। सुम्निमा पारुहाङ सहयोग के अरे समिति भनेर लेख्दा हुन्छ, अथवा त्यहाँ भगवान चामलिङ भनेर लेख्दा हुन्छ। त्यहाँ उहाँको अर्कै टिम छ, धरान समाज युकेको होइन यो है। उहाँले फाल्टो फाल्टो तरिकाले चाहिँ तपाईँको कार्यक्रमहरू गर्नुभएको थियो र उहाँलाई पनि सम्झन चाहन्छु सबैजना। अब जे जति त्यहाँ तपाईँहरूले प्रतिबद्धता दिनु गर्नुभएको थियो त्यो रकमहरू हामीलाई छिटै प्राप्त भयो भने हामीले काम पनि यहाँ छिटै गर्न सक्थ्यौँ भन्ने पनि हो। धन्यवाद दिन चाहन्छु सबैलाई। सर कहाँबाट आउनुभएको थियो?
म धरानबाट।
धरान 12। तपाईँ जस्ता व्यक्तिले चाहिँ नि सहयोग गरिराख्नु भएको छ, त्यसले गर्दा कोकाको पाइप हामीले पहिलो पनि ल्यायौँ र दोस्रो पनि ल्याउँदैछौँ। तर यसपालि चाहिँ सुम्निमा पारुहाङको यताउता भएकोले अलिकति त्यति धेरै भनौँ न पहिला जस्तो सहयोगहरू त्यति आएको छैन, त्यही पनि फाटाफुट्टा भइराखेकै अवस्था हो। र यहाँहरूले चाहिँ नि दिएको सहयोगले नै हामीले चाहिँ नि काम गरिरहेको छौँ, पोहोर पनि गरेका थियौँ। र म भन्न चाहन्छु, के भन्न चाहन्छु भने यतिखेर अलिकति यो हाम्रो अभियानलाई मन नपराउने अथवा मसँग डराउने भनौँ न। अब हर्क साम्पाङले सबै कुरा गर्दै गयो, अब भोलि भोट कसरी माग्ने होइन, काम गरेको गरेकै छ, पैसा छैन पनि भन्दैन, योजना अगाडि सार्छ, पब्लिकले साथ दिएर गरेको गरेकै गर्छ। अब के गर्ने, अब यो मोडलले त खतम बनाउने भयो भनेर चाहिँ अब आफ्नो राजनीतिक अस्तित्व माथि चाहिँ खतरा भइसकेपछि अब केही दलहरू चाहिँ सङ्गठित रूपमै सल्लाह गरेरै लागेको छ मेरो पछाडि होइन। अब को को लागेको छ त्यो चाहिँ म भन्दिनँ होइन, थाहा छँदैछ, तपाईँहरूले आफै हेर्नु होला, बिस्तारै थाहा पाउँदै जानुहुन्छ। अनि उहाँहरूले चाहिँ के छ भन्दाखेरि उहाँहरूको फेरि विभिन्न खालका सङ्गठनहरू छन् होइन, दिमाग सङ्गठन छ विद्यार्थीदेखि लिएर हरेक कुरामा। अनि त्यस्तै सङ्गठित मान्छेहरूले चाहिँ अब के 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 अफवाह फैलाइरहन्छन् होइन। अब के अरे भात खायो 50 लाखको भन्ने पनि आयो, हिजो मैले भनेको थिएँ होइन। अब 72जना 80जना मान्छे दैनिक काम गर्ने, अनि श्रमबार होइन त्यत्रो हजारौँको सङ्ख्यामा मान्छे आउने, सुँगुर काटेर खुवाउनु पर्ने, के खुवाउनु, त्यो चाहिँ दाताले नै भनेको क्या, सुँगुर खुवा भनेर पैसा आएको होइन, हामीले सुँगुर खुवाउँछौँ भने होइन, सुँगुरै किनेर दे भनेर आएको होइन, कुखुरा यति केजी किनेर दे भनेर एउटा सशस्त्र पैसा आएको, त्यो पैसाहरू खाएको कुराहरू होइन। अब पानीको कुरा, अब आज त अब आज पनि हामी श्रममा जान्छौँ, आज त श्रमबार होइन होइन, श्रमबार चाहिँ थुप्रै मान्छेहरू हामी हुन्छौँ, त्यहाँ पानी मात्रै हाम्रो कति कार्टुन सकिराखेको हुन्छ। अब यावत कुराले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँको उहाँले भन्नुभएको छ। दाइसँग हिसाबसम्म फेरि पनि भन्न चाहन्छु, त्यस्ता कोही खोज पत्रकारिता गर्छु भन्ने मान्छे उहाँसँग आउनु र बिल पनि छैन तपाईँसँग, सबै कुराहरू हेर्नु है, अनि मात्रै खोज पत्रकारिता गर्नु होइन। हावामा पर गएर दूरबिनबाट खोज पत्रकारिता हुँदैन, दूरबिनबाट हुन्छ खोज पत्रकारिता भनेर रिसाउनु मन लाग्छ, तर रिसाउनु नहुने, रिसाउनु चाहिँ नहुने होइन। पदले दिएन, नत्र त म त फेरि खत्रै मान्छे हो होइन, तर अब पदले अलिक दिएन, नत्र त यहाँ म त गाली पनि गर्थेँ, तर गाली गर्नु मिल्दैन, चोर फटासम्म चाहिँ भन्छु होइन, त्यति त भन्नु पाइन्छ होइन, पाइन्छ त्यति चाहिँ होइन।
त्यो पनि भन्न मिल्दैन।
अनि त्यसले गर्दाखेरि चाहिँ नि के छ भने अब जे पाए त्यो नभन्नुहोस् होइन, पाइप खरिद गर्यो यति करोडको भन्छ होइन, 42-43 किलोमिटर होइन, तपाईँको चाहिँ नि पाइप किन्दाखेरि कति लाग्छ यसो बुझ्नु नि। तल गएर नेपाल प्लास्टिकमा जानु 6 मिटरको पाइपलाई मात्रै 7000 प्लस पर्छ, त्यो पनि छुट गरेर अझै त्यसले त्यो के कन्सेसन दिएको भनौँ न अब होइन। बोकेर लाँदा कति पर्छ होइन, ढुवानी खर्च कति पर्यो, अनि त्यो डाँडामा झारेको पाइप तल भिरमा के अरे झुन्डिँदै गएर अथवा तल खोलामा लिएको भिरमा झुन्डिँदै गएर माथि त्यो लाइनमा गर्दाखेरि कति लाग्यो त? एक दिन आउनु छैन होइन, आउनु पर्यो नि, आएर हेर्नु पर्यो, एक दिन आउनु। अनि मैले हिजो पनि भने तपाईँहरू पनि अब विरोधी हुनुहुन्छ होइन, विरोधीहरू पनि यसो चाहिँ नि प्ले कार्ड लिएर आउनु, यस्तो गरेर म चाहिँ विरोधी हो, विरोधी किताको भनेर यसो उभिनु, उभिनु मात्रै त्यहाँ 2 मिनट उभिनु, भात मासु हामी बिहा खुवाइहाल्छौँ पुरा, होइन। विरोधीहरू पनि आज आउँदैछन्, उहाँहरूलाई पनि खाना खाजाको लागि पैसा दिनु है भन्यो भने ए झन् साह्रो पुलाउ खुवाउनु भन्ने आउँछ होला, पुलाउ खुवाउनु होइन, 10 थरीको मासु परिकार बनाउनु, त्यहाँ बफे सिस्टम बनाउनु भन्ने आउँछ कि बा, होइन, भन्ने आउँछ कि। अनि खानेकुरा कसले के खायो कसले के लायो भन्ने चिज ठुलो कुरो होइन, होइन। आज यहाँ चाहिँ नि विदेश भ्रमणमा गएर चाहिँ नि 74 करोड सिद्धियो भन्छ है प्रधानमन्त्री घुमेर आउँदाखेरि। त्यस्तो समाचारहरू छाप्ने तपाईँहरू नै हो, होइन। 74 करोड सिद्धियो भन्छ एकचोटि घुमेर आउँदा। मैले त तपाईँको पब्लिकलाई गुहारेर लो है भनेर थुकतेल गरेर यी उहाँलाई तपाईँलाई मैले जबरजस्ती भने हो पैसा दिनु भनेर भन्नु है यहाँ नत्र, है होइन नि त, है।
होइन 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 सर, होइन होइन,
तपाईँ स्वेच्छाले आउनुभयो है, दिनुभयो, यति नै दिनुपर्छ भन्ने थियो र थिएन, तपाईँले स्वेच्छाले दिनुभयो।
हजुर, थिएन थिएन, हजुर सही हो।
यस्तो स्वेच्छाले मान्छेले दिएको कुराले विकास गरिरहेको छु मैले। अब के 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 भन्ने गीत गाउनेहरू आउँछ, तर उनीहरूको गीत भनेको तपाईँको चाहिँ फ्लप खान्छ क्या है, फ्लप खान्छ। हाम्रो गीत चाहिँ सुपरहिट। हिजो एउटा गीत आएको थियो तर भन्दिनँ है। त्यसले गर्दाखेरि यसरी चाहिँ नि हामीले काम गरिरहेछौँ। यो हाम्रो चाहिँ नि अभियानलाई कसैले रोक्न सक्दैन, दुनियाँको कुनै तागतले है छेक्न सक्दैन। मैले भन्छु नि होइन, सक्दैन, कसैले रोक्न सक्दैन, कसैले मेट्न सक्दैन। पसिनाले लेखिएको इतिहास हो यो, होइन, यसलाई कसैले मेट्न सक्दैन। जति नै जोर जुलुम गर्नु, जे नै गर्नु न, होइन, गृहमन्त्रीलाई पक्राउ गरी पाउँ अरे है, के गरेको छ र हर्क साम्पाङले पक्राउ गरी? मैले उल्टोको पक्राउ गरी पाउँ भनेर बनाएको छु, गृहमन्त्री चुपो लागेर बसिरहेको छ, होइन। गृहमन्त्रीलाई म भन्न चाहन्छु, तपाईँ देशको गृहमन्त्री हो भने होइन, त्यस्तो फटाक समाचारहरू लेख्ने मान्छेहरूलाई तपाईँको चाहिँ तपाईँले कारवाही गर्नुपर्छ, होइन भनेदेखि समाज चाहिँ बिग्रतर्फ जान्छ, होइन। आज हेरौँ त सामाजिक सञ्जालमा है के भनिरहेछ मान्छे, सुरुवात कहाँबाट भयो, त्यो चिजहरू खोज्नु पर्यो, होइन। पदमा बसेर मात्रै भएन क्या, काम पनि गर्नु पर्यो, त्यो भन्न चाहन्छु। र म सबैजनालाई भन्न चाहन्छु के भन्दाखेरि सत्य तथ्य सम्प्रेषण गर्नुहोस्, होइन। पत्रकारहरूलाई मेरो सम्मान छ सधैँभरि। म आफै पनि एक खालको पत्रकारै हो क्या, भन्नुको मतलब म आफ्नो मिडिया, आफ्नो प्लेटफर्म के अरे ऊबाट प्लेटफर्मबाट चाहिँ दिइरहन्छु सन्देश। त्यसले गर्दाखेरि सबैजना होइन निष्ठावान बनौँ, इमान्दार बनौँ। त्यो बन्यो भनेदेखि चाहिँ तपाईँको देश बन्छ, होइन भनेदेखि देश चाहिँ तपाईँको बिग्रेर जान्छ, बिग्रिराखेकै छ, अझै बिग्रिन्छ। त्यसो नगरौँ भन्न चाहन्छु। सबैलाई शुभ दिनको कामना गर्न चाहन्छु यहाँ सबैजनालाई है त। Thank you. अब हामी उता जानु छ, त्यसले गर्दाखेरि यति भने नमस्कार छ। ल एउटा फोटोहरूसम्म खिचौँ होला।